सरकारले आगामी आर्थिक वर्षमा स्वदेशी उद्योगलाई प्राथमिकतामा राखेको छ। मंगलबार 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले यस्तो बताएका हुन्। उनले स्वदेशी उद्योगलाई प्राथमिकतामा राख्दै औद्योगिक कच्चा पदार्थको आयातमा लाग्दै आएको करलाई घटाएको बताएका छन्। यसका लागि औषधि, इन्डक्सन, धागो, अगरबत्ती, सेनिटरी प्याड, काजु र बदाम प्रशोधन तथा स्प्रिङ पत्ता बनाउने उद्योग लगायतको उद्योगमा लाग्ने कच्चा पदार्थको पैठारी महसुल र स्वदेशी उद्योगको संरक्षण गर्न केही तयारी वस्तुको भन्सार महसुल र अन्तशुल्कमा वृद्धि भएको छ। उद्योगको कच्चा पदार्थको पैठारी सहुलियत दिन विभिन्न निकायको सिफारिस आवश्यक पर्ने व्यवस्थामा उद्योगीलाई नै जिम्मेवारी बनाउने नीति सरकारले लिएको छ। यस्तै विदेशी पुँजी आकर्षित गर्न विदेशी बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण भुक्तानी गर्दा लाग्ने आयकर घटेको छ। यस्तै लगानी सम्भाव्य मुलुकबाट लगानी ल्याउन दोहोरो कर मुक्ति सम्झौताको मोडल विकास हुनेछ। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरमा गरिएका प्रतिबद्धता तथा सम्झौता बमोजिम लगानी प्रबन्धन र व्यापार प्रबन्धनका लागि नयाँ भन्सार ऐन तर्जुमा गरिनेछ। सूचना प्रविधि उद्योगले आफ्नो नाफा पुँजीकरण गरेमा लाग्ने लाभांश कर छुट हुने भएको छ। यस्तै सरकारले व्यवसायको क्षमता विस्तारका लागि पुँजी वृद्धि गरेको अवस्थामा नियन्त्रणमा परिवर्तनका कारण लाग्ने करमा सहुलियत दिने भएको छ। यसबाट खास गरी स्टार्टअप र venture capital, private equity fund लाभान्वित हुने सरकारको आकलन छ। दैनिक 1000 लिटरभन्दा बढी दुध उत्पादन गर्ने पशुपालन फर्म तथा औद्योगिकले पैठारी गर्ने स्टिल मिल्क क्यानमा लाग्दै आएको 15% भन्सार महसुल घटाई 1%मा ल्याइएको छ। निकासीकर्ताले विदेशी मुद्रा प्राप्तिको कागजात तत्काल पेश गर्न नसक्ने अवस्था भएमा त्यस्तो कागजात पछि पेश गर्ने शर्तमा निकासी गर्न सकिने निकासी मूल्यको सीमा साबिकको अमेरिकी डलर 10,000बाट वृद्धि गरी अमेरिकी डलर 25,000 पुगेको छ। यसबाट खास गरी साना तथा मझौला निकासीकर्ता उद्योग लाभान्वित हुनेछन्। बनमारा, पात पतिङ्गर लगायत खेर जाने सामग्रीबाट बन्ने पिलेटको निकासीमा लाग्ने महसुल घटेको छ। यस्तै मूल्यवृद्धि कर छुट दिएका वस्तु र सेवाको सूची घटाउँदै स्वच्छ कर प्रणाली निकास गर्न र कर आधार विस्तार गर्न केही वस्तुमा मूल्य अभिवृद्धि कर छुट दिने व्यवस्था खारेज गरिएको छ। आलु, प्याज, स्याउ लगायतका तरकारी एवं फलफुलमा लागेको मूल्य अभिवृद्धि कर समेत खारेज भएको छ। यस्तै अपाङ्गता भएकाहरूलाई प्रयोग हुने स्कुटर खरिद भन्सारमा छुटको व्यवस्था भएको छ। यस्तै सरकारले मदिरा, बियर, सुर्ती र चुरोटमा लगाइएको अन्तशुल्क दर वृद्धि गरेको छ। मंगलबार सङ्घीय संसदको संयुक्त बैठकमा आगामी वर्षको बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री वर्षमान पुनले मदिरा, बियर, सुर्ती र चुरोटमा लगाइएको अन्तशुल्क दर वृद्धि गरेको घोषणा गरेका हुन्। मूल्य अभिवृद्धि करमा दर्ताका लागि वस्तु र सेवाको मिश्रित कारोबारमा हाल रहेको थ्रेसहोल्डमा वृद्धि गर्ने 30 लाख पुगेको छ। आयकर प्रयोजनका लागि भौतिक उपस्थिति नभएको तर आर्थिक उपस्थितिलाई समेट्ने गरी बासिन्दाको परिभाषामा परिमार्जन भएको छ। यसबाट अन्तर्राष्ट्रिय डिजिटल प्लेटफर्मको बढ्दो प्रयोगबाट हुन सक्ने कराधारको क्षयकरण रोक्ने आधार तयार हुने बताइएको छ। कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप पेट्रोलियम पदार्थ र कोइलाको पैठारी हरित कर लाग्ने भएको छ। अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेट भाषणबाट कर्मचारी निराश भएका छन्। आगामी आर्थिक वर्षको बजेट भाषणमा सरकारले कर्मचारीको तलब नबढाउने निर्णय गरेको हो। यस्तै सरकारले वृद्ध वृद्धा र एकल महिला लगायतले पाउँदै आएको सामाजिक सुरक्षा भत्ता पनि बढेन। तर अर्थमन्त्री वर्षमान पुनले सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको बताए।